अध्यादेश ल्याउनु नै राष्ट्रघात हो भने जस्तो कुराहरू गर्दैछन्, अध्यादेश ल्याउनु नै असंवैधानिक काम हो भने जस्तो गर्दैछन्। तर अध्यादेश ल्याउन सरकारलाई संवैधानिक अधिकार हुन्छ। पहिलाको सरकारहरूले जस्तो के यो राष्ट्रघात गर्नलाई ल्याउन आँटेको अध्यादेश हो र? के पार्टी फुटाउनलाई ल्याउन आँटेको अध्यादेश हो र? के आफ्नालाई भर्ती केन्द्र बनाउनलाई ल्याउन आँटेको अध्यादेश हो र? के काङ्ग्रेस एमाले मिलिजुली खानलाई ल्याउन आँटेको अध्यादेश हो र? के सबै निकायहरूमा आफ्ना मान्छेहरूलाई, गोजीका मान्छेहरूलाई भोलि आफ्नो पट्टिको पल्ला भारी बनाउनका लागि ल्याउन आँटेको अध्यादेश हो र? होइन नि। यो त संवैधानिक परिषदले, एउटा सर्वोच्च अदालतले पनि निश्चित ठाउँहरूमा आदेशहरू नगरिसके पछाडि र अड्काएर राखिदिइसके पछाडि अध्यादेश ल्याउन बाध्य भएर ल्याएको यो एउटा राष्ट्रवादी, राष्ट्रलाई नाफा हुने, फाइदा हुने, राष्ट्रलाई उँभो लगाउने अध्यादेश हो नि। किन यो अतिरञ्जित गर्नु पर्यो? संविधानमा टेकेर ल्याएको अध्यादेश हो। अध्यादेश ल्याउनु नै असंवैधानिक हो भने जस्तो गरेर होहल्ला गर्नुको कुनै पनि तुक छैन र यो चाहिँ मलाई एकदमै वाहियात लाग्यो। अब यो अध्यादेशले अड्काउ फुकाउको काम गर्छ। अड्काउ फुकाउ नभइकन यहाँ त सबै निकायमा पुरानै पार्टीको उयो भइसके पछाडि भनेको त्यो केही काम गर्न नदिनलाई यिनीहरूले त्यो भन्दैछन्। अनि अर्को कुरो, जनादेश भनेको त अहिले त रासपाको छ नि त। यो राष्ट्रिय सभामा रामकुमारी झाँक्रीलाई लगेर फुत्त राख्ने कुन जनादेश हो? होला त्यो एउटा नियम प्रक्रिया होला, तर त्यहाँ पनि अहिले भोटिङ गर्नु भने राष्ट्रिय सभामा पनि यसरी नै दुई तिहाईको नजिक आउँछ रासपाको।